नमस्ते, डाक्टर नवराज सुब्बा नेपालमा जनस्वास्थ्यको स्थिति र यसको चुनौतीको बारेमा केही कुराकानी गर्न गइरहेको छ। र जनस्वास्थ्यको सन्दर्भ अगाडि बढाउनुभन्दा अगाडि जनस्वास्थ्य र जनसङ्ख्या एक अर्कासँग अन्योन्याश्रित विषय भएकाले जनसङ्ख्याको प्रकृति, प्रवृत्ति र यसको संरचनाबारेका आधारभूत जानकारी नलिकन जनस्वास्थ्यको बुझाइ अपूर्ण हुने हुँदाखेरि आजको यो सेसनमा म संक्षिप्त रूपमा नेपालको जनसङ्ख्याको संरचना र यसका प्रवृत्तिका बारेमा म अलिकति चर्चा गर्न गइरहेको छु। नेपालको जनसङ्ख्याको गरिएको जनगणना सेन्सस 2021 रिपोर्ट अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। त्यसमध्ये महिलाको जनसङ्ख्या 1,49,11,027 जना अर्थात् 51.13% रहेको छ। यसैगरी पुरुषहरूको जनसङ्ख्या 1,42,53,551 अर्थात् 48.97% रहेको छ। 15 वर्षदेखि 49 वर्षका महिलाहरूको अनुपात चाहिँ 28.3% रहेको छ। 5 वर्ष मुनिका बालबालिकाहरूको उपस्थिति चाहिँ 8.3% रहेको छ भने 60 वर्षभन्दा बढी उमेरका मानिसहरूको अनुपात चाहिँ 10.21% रहेको छ। यस्तै गरेर नेपालमा कुल घर सङ्ख्या चाहिँ 66,66,937 रहेको छ। यो चाहिँ गत सन् 2011 को जनगणनाभन्दा वृद्धि भएको छ। यसै गरेर हाल नेपालको घरधुरीमा सरदर परिवार सङ्ख्या, सदस्य सङ्ख्या चाहिँ 4.37 रहेको छ, जुन सन् 2011मा गरिएको जनगणनाभन्दा केही घटेको छ। 86% मानिसहरू आफ्नै घरमा बसेको चाहिँ हामीले जनगणनामा पाएका छौँ। यसैगरी जनगणना 2021ले दिएको जानकारी अनुसार नेपालमा 198 प्रति स्क्वायर किलोमिटर जनघनत्व रहेको छ, जुन चाहिँ सन् 2011को जनगणनाभन्दा केही बढी भएको छ, बढी वृद्धि भएको छ। यस्तै गरेर चर्पी नभएका घरधुरी प्रतिशतमा 4.5% रहेको छ। यो चाहिँ सन् 2011मा यो चर्पी नहुने दर 33.67% थियो भने अहिले त्यसमा सुधार भएको छ र 4.5% घरमा चाहिँ चर्पी हाल पनि उपलब्ध छैन। हुन त यो दर विभिन्न क्लस्टरहरूमा फरक छ। 15% सम्म पनि कुनै मुसहर समुदायहरूमा अथवा पिछडिएका समुदायहरूमा चाहिँ यो दर पाइएको छ, विभिन्न अध्ययनहरूले देखाएको छ। तर पनि यो नेपालको सरदर यो पहाड, हिमाल, तराई, सहर, गाउँ सबैको सरदर यो चाहिँ 4.5 भनेर चाहिँ जनगणनामा देखिएको छ। र डिसेबिलिटी रेट अर्थात् विकलाङ्गता दर चाहिँ 2.2% रहेको छ। त्यसमध्ये 2.5% पुरुष र 2% महिलामा यो विकलाङ्गता देखिएको छ। र यो जनसङ्ख्याको समग्र पिरामिडलाई, यो जनसङ्ख्याको संरचना हेर्ने हो भने पनि हाम्रो अहिले यसले के बताउँछ भने हाम्रो यो जुन 15देखि 19 वर्षको उमेर समूह चाहिँ बढी छ। अर्थात् बालबालिका जुन 5 वर्ष मुनिकाहरूको सङ्ख्या चाहिँ केही कम छ। त्यस पछाडि यो वृद्धि भएर 15देखि 19 वर्षसम्मको उमेर समूहमा चाहिँ यो सबसे बढी रहेको छ र हरेक 5 वर्षको अन्तरालमा यो समूह उमेर समूह हेर्दै जाँदाखेरि चाहिँ यो त्यस पछाडि हरेक 5 वर्षको उमेर समूहमा चाहिँ क्रमशः बढ्दै घट्दै गएर चाहिँ यो 70 वर्षदेखि 74 अथवा त्यहाँदेखि माथिका उमेर समूहहरूमा चाहिँ यो घटेर गएको छ। र यसले के बताउँछ भने अझै पनि हाम्रोमा यो उमेर समूहको आधारमा चाहिँ 15 वर्ष मुनिका बालबालिकाहरूको सङ्ख्या अर्थात् 60 वर्ष मुनिका मानिसहरूको उमेर समूहका सदस्यहरू चाहिँ बढी नै छ। र यो जन्मदरलाई हेरौँ, यो टोटल फर्टिलिटी रेट यो क्रमशः घट्दै गएको छ र यो 1980 1985 ताका चाहिँ एकजना महिलाले आफ्नो उमेर जुन सन्तान उत्पादन गर्ने उमेरमा चाहिँ सरदर 5 जना अथवा 5 जनाभन्दा बढी बच्चाहरू जन्माउँथिन् भने हाल आएर यो दर चाहिँ 2.32 अर्थात् लगभग 2 जना बच्चा चाहिँ जन्माउने गरेको हामीले यो प्रतिवेदनले बताएको छ। र यो 60 वर्षदेखि अथवा भनौँ 65 वर्ष उमेर समूह चाहिँ काम गर्न नसक्ने उमेर अथवा खास गरी वृद्धावस्था भनेको 60 वर्षभन्दा बढीको उमेर समूह नै हो। तर पनि हामीले 65 वर्षदेखि माथिको उमेर समूहको यो जनसङ्ख्या चाहिँ कस्तो छ त भनेर हेर्दै जाने हो भनेदेखि यो 65 वर्षदेखि माथिका उमेरका मानिसहरू सन् 1950देखि हालसम्म र भविष्यमा सन् 2100सम्ममा कसरी चाहिँ यो वृद्धि हुँदै आएको थियो र त्यो आधारमा कसरी चाहिँ 2100मा यो पुग्न सक्छ भनेर आकलन गरिएको छ। त्यो चाहिँ के भने 1950देखि हालसम्मको वृद्धि दरलाई हेरेर सन् 2100मा चाहिँ यस्तो हुन सक्छ भनेर चाहिँ एउटा प्रोजेक्सन अनुमान गरिएको छ, जुन चाहिँ यो हरियो रेखाले देखाएको छ। र यसले के बताउँछ भने यो 65 वर्ष उमेर समूह माथिका मानिसहरू चाहिँ यिनीहरूको उपस्थिति चाहिँ जनसङ्ख्यामा चाहिँ बढ्दो रूपमा बढ्दो ट्रेन्डमा चाहिँ गएको छ। र यसले चाहिँ हामीले यो वृद्धावस्थामा हुने उमेर समूहलाई चाहिँ स्वास्थ्य उपचार लगायत अन्य कुरामा पनि भविष्यमा चाहिँ धेरै लगानी गर्नुपर्ने अथवा सामाजिक सुरक्षामा पनि धेरै खर्च गर्नुपर्ने चुनौती चाहिँ वर्षेनी थपिँदै गएको छ। र हाम्रो घर परिवारमा जुन एउटा डिपेन्डेन्ट अर्थात् कमाउने मानिसहरू र नकमाउने, गर्ने र खाने जुन एउटा परिवारमा हुन्छन् त्यसलाई हामी डिपेन्डेन्सी रेट भन्छौँ। कतिजनाले कमाएर कतिजनाले खानुपर्ने अवस्था छ भन्ने कुरा यसले बताउँछ। त्यसमा चाहिँ यसको पनि ट्रेन्डलाई हेर्ने हो भनेदेखि चाहिँ यो अहिले हाम्रोमा जुन यो हरियो रेखा छ यो चाहिँ चाइल्ड डिपेन्डेन्सी रेट हो। यो हरियो निलो चाहिँ यो चाइल्ड डिपेन्डेन्सी रेट हो, हरियो चाहिँ जनसङ्ख्या हो हाम्रो। र हाम्रो यो पहेँलो रेखा जुन छ त्यो चाहिँ 60 वर्ष माथिका उमेर समूहको रेखा हो। यो जुन पहेँलो रेखा छ यो 60 वर्ष अथवा 65 वर्ष उमेर समूहको मानिसहरूको अनुपात चाहिँ हरेक साल बढ्दै गइरहेको छ भन्ने कुरा अघिल्लो स्लाइडमा पनि हामीले हेऱ्यौँ। त्यो नै हो यहाँ देखाइएको पहेँलो रेखा। र हाम्रो माथिल्लो जुन त्यो हरियो रेखा छ त्यो समग्र जनसङ्ख्याको चाहिँ यो रेखा हो, डिपेन्डेन्सी रेट हो। र हाम्रो यो निलो चाहिँ हाम्रो बालबालिकाहरूको डिपेन्डेन्सी रेट हो। अब हाम्रो के भइरहेछ भने हाम्रो बालबालिकाहरूको सङ्ख्या चाहिँ क्रमशः जनसङ्ख्या को जुन जन्मदर घट्दै गएको हुँदाखेरि उनीहरूको सङ्ख्या पनि क्रमशः घट्ने हुँदाखेरि त्यसले प्रभाव पारेर यो रेखा चाहिँ यो क्रमशः घटेको देखिएको छ भनेदेखि समग्र जनसङ्ख्या जुन यो हाम्रो कुल जनसङ्ख्याको डिपेन्डेन्सी रेट र यो जुन 60 वर्ष उमेर समूहको जुन डिपेन्डेन्सी रेट छ त्यो चाहिँ बढेर गएको छ। त्यसले गर्दाखेरि हामीले भविष्यमा घर परिवारमा थोरै मानिसबाट धेरै परिवारका सदस्यहरू आश्रित हुनुपर्ने अवस्था चाहिँ यसले सूचकाङ्कको रूपमा यहाँ हामीलाई दर्शाएको छ। र यहाँ त्यसले अझ प्रष्ट रूपमा हेर्ने हो भनेदेखि हाम्रो यो टोटल पपुलेसन, यो जुन हरियो बिचको रेखा छ, हाम्रो यो टोटल पपुलेसनको वृद्धि दर हो। यो चाहिँ सन् 1975देखि लिएर सन् 2075सम्मलाई प्रोजेक्सन गरिएको छ, अनुमान गरिएको हो र विगतको आधारमा 75सम्मलाई अनुमान गरिएको हो। विगतका हालसम्म सन् 2000सम्म 21सम्मको चाहिँ तथ्याङ्कको आधारमा आगामी वर्षहरूको यो दरलाई चाहिँ आकलन गरिएको हो। र त्यसमा जुन यो टोटल जनसङ्ख्या चाहिँ हाम्रो यो घट्दै गएको देखाएको छ र वर्किङ एज 15देखि 64 वर्ष नै भनेको छ। अब हामी यो 60 र 64 65मा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। यहाँ 64 वर्षलाई राखिएको छ। यो 15देखि 64 वर्षसम्मको उमेर समूह चाहिँ यो अलि गाढा हरियो जुन छ त्यो रेखा हो। त्यो पनि के छ भनेदेखि वर्किङ एज यो पनि अब भविष्यमा चाहिँ यो समूह पनि 15देखि 64 वर्षको जुन एउटा कमाउने उमेर समूहको दर चाहिँ घटिरहेको छ। अहिले जुन अनुपातमा हाम्रो घरमा कमाउने सङ्ख्या छ त्यो चाहिँ भविष्यमा गएर त्यो दर चाहिँ कम भएर जाँदैछ, अर्थात् हाम्रो घर परिवारमा कमाउने मानिसको सङ्ख्या चाहिँ कम हुँदै जाँदैछ, अर्थात् भोलि हाम्रो आम्दानीका स्रोतहरू परिवारलाई कम हुँदै जाने स्थिति यो जनसङ्ख्याको प्रवृत्ति संरचनाले चाहिँ हामीलाई बताएको छ। र हाम्रो यो के छ भनेदेखि काम गर्नु नसक्ने अथवा अगाडिका उमेर जस्तो अब 0देखि 14 वर्षको भनौँ न बालबालिका उमेर समूहहरूको सङ्ख्या, यिनीहरू चाहिँ सङ्ख्या केही घटे पनि यिनीहरू चाहिँ तल्लो स्तरमा मात्रै यिनीहरू आफ्नो लेभलमा उनीहरू बढिरहेका छन्। तर काम गर्ने उमेर जुन समूह 15देखि 64 वर्ष को चाहिँ जुन छ त्यो चाहिँ उमेर समूहको चाहिँ मानिसहरूको दर चाहिँ घटिरहेको छ। त्यो यो सन् 2047देखि चाहिँ हाम्रो घर परिवारमा कमाउने मानिसहरूको सङ्ख्या घटिरहेको, घट्ने स्थिति आउँदैछ भनेर यसले हामीले डेमोग्राफिक विन्डो भनेर यो विन्डो चाहिँ 2047मा यसरी बन्द हुने अवस्थाहरू आएको छ। यसले गर्दाखेरि सन् 2047सम्ममा चाहिँ हाम्रो जनसङ्ख्याको संरचनाले के बताउँछ भने कमाउने उमेरका मानिसहरू अहिले घरमा छन्, परिवारमा छन् र कमाउन सकिन्छ र यो देशको लागि पनि एउटा अवसर हो। यसले गर्दाखेरि काम गर्न सक्ने उमेरका मानिसहरूले कमाइ खाने अथवा देशको लागि गर्ने, योगदान गर्ने कुराहरूमा चाहिँ देशले योजना बनाएर अगाडि बढ्नुपर्छ र सन् 2047 यही दरमा जनसङ्ख्याको संरचना अगाडि बढ्यो भने सन् 2047 पछाडि चाहिँ देशमा काम गर्ने उमेर समूह अर्थात् कमाउने मानिसहरूको सङ्ख्या पनि कम भएर जान्छ र आश्रित समूह मात्रै घरमा परिवारमा रहन्छ, कि चाहिँ 15 वर्ष मुनिका कि चाहिँ 60 अथवा 65 वर्ष माथिका उमेर समूह मात्रै बढी हुन्छन् र कमाउने उमेर समूहका कम हुन्छन् भनेर चाहिँ अहिले यो जनसङ्ख्याको हाम्रो बढ्दो क्रम र प्रवृत्तिले चाहिँ हामीलाई सचेत गराएको छ। अब हामीले अहिले नै हेर्ने हो भने के छ भने 15 देखि 19 वर्षको उमेरमा जुन बच्चा जन्मिन्छ त्यसलाई चाहिँ हामी अलिकति जोखिमपूर्ण, स्वास्थ्यको लागि जोखिमपूर्ण स्थिति मान्दछौँ जनस्वास्थ्यको दृष्टिकोणले। किनभने यस बेला चाहिँ आमाको मृत्यु हुने र सम्भावना पनि बढी हुन्छ र बाँचे पनि आमाको स्वास्थ्यलाई दीर्घकालीन रूपमा असर पर्छ, बच्चाको स्वास्थ्यलाई पनि त्यसरी नै दीर्घकालीन रूपमा असर गर्छ र जन्मेर मर्ने सम्भावना, बच्चाको मर्ने सम्भावना पनि उच्च रहन्छ। यी धेरै कारणले गर्दाखेरि यो टिनेज प्रेग्नेन्सीलाई चाहिँ जनस्वास्थ्यको दृष्टिकोणले जोखिमपूर्ण मानिन्छ। यो दर अझै पनि 14% रहेको छ। यो बागमती प्रदेशमा चाहिँ 8% छ भनेदेखि कर्णाली प्रदेशमा यो 21% रहेको छ, यो जुन टिनेज प्रेग्नेन्सीको दर चाहिँ। र के पनि अध्ययनमा पाइयो भनेदेखि जहाँ जहाँ चाहिँ आर्थिक अवस्था राम्रो भएको छ त्यहाँ चाहिँ त्यो परिवारमा अथवा परिवारका सदस्यहरूमा चाहिँ यो टिनेज प्रेग्नेन्सी चाहिँ कम भएको हामीले अध्ययनमा पायौँ। अब यसले यो अहिलेसम्मको स्लाइडहरू हेरेपछि हामीलाई एउटा धेरै कुराहरू हामीले अनुमान गर्न सक्छौँ र यो यसले धेरै कुराहरू बताएको पनि छ, प्रष्ट रूपमा बताएको पनि छ, धेरै कुराहरू हामीले बुझेर पनि हामीले आफ्नो अनुमान गर्न सक्छौँ। तर पनि हेर्दै जाने हो भनेदेखि नेपालको जनस्वास्थ्यमा विभिन्न वर्षहरूको अध्ययनलाई तुलना गर्ने हो भने सेनिटेसन अर्थात् स्वास्थ्य सरसफाइमा चर्पीको इन्डिकेटरलाई हेर्ने हो भनेदेखि सुधार भएको छ र एउटा चुनौतीपूर्ण र अवसर पनि के आएको छ भने नेपालमा कमाउने र गरिखाने र आश्रित परिवारको अनुपात हेर्ने हो भनेदेखि अझै पनि हामी राम्रै अवस्थामा छौँ। घरमा कमाउने परिवारका सदस्यहरू छन्, आश्रित भन्दा कमाउने नै बढी देखिएको छ। यो चाहिँ हाम्रो देशको लागि एउटा राम्रो मौका हो र यो सन् 2047मा चाहिँ यो जनसङ्ख्याको संरचनामा मूलभूत रूपमा परिवर्तन हुँदैछ। त्यस पछाडि चाहिँ हाम्रो परिवारमा कमाउने भन्दा आश्रित परिवारको सङ्ख्या चाहिँ बढ्दै जाने भएको हुनाले गर्दाखेरि ठुलो चुनौतीको सम्भावना छ। यसलाई हामीले ध्यान दिनुपर्ने अवस्था छ र हाम्रो नेपालको जनस्वास्थ्यको बताइएका सूचकाङ्कको आधारमा पनि के भन्न सकिन्छ भने विभिन्न प्रदेशहरूबीच र तराई, हिमाल, पहाड यी तिनै क्षेत्रमा जनस्वास्थ्यको अवस्था, स्थिति र प्रवृत्ति पनि फरक फरक छ। यसलाई चाहिँ हामीले अझै केलाएर हेर्नुपर्छ र मात्रै हामीले यसको बारेमा बुझ्न र योजना बनाउन सक्छौँ। आजलाई यो जनसङ्ख्या सम्बन्धी सन्दर्भ सम्बन्धी अर्थात् जनसङ्ख्याको प्रवृत्ति र प्रकृतिको बारेमा छोटो जानकारी म यहीँ समाप्त गर्दछु। धन्यवाद।